Hello, welcome to my vlog. तपाईँलाई स्वागत छ है त मेरो भ्लगमा। म चाहिँ हाल साउदी अरेबियाबाट विशेष मैले चाहिँ अब डेली लाइफ साउदी अरेबिया कसरी सर्भाइभ गरिन्छ भनेर चाहिँ मैले भ्लग बनाइराखेको छु। यो चाहिँ अब सामान्य त्यस्तो खालको अब इन्टरटेनमेन्टको लागि र मान्छेलाई अलिकति अब एट्र्याक्सन गर्नको लागि भने चाहिँ होइन। मेरो चाहिँ अब लगभग सबैको लागि चाहिँ मेल खाँदैन यो मेरो भ्लगिङ। सामान्य अब जो यही क्षेत्रमा सम्बन्धित छ उनीहरूको लागि चाहिँ एकदम धेरै हुन्छ, यो इन्सपिरेसन हुन्छ। र बाँकी भनेको जो अलिकति अब हार्ड सिचुएसनमा छ उनीहरूलाई सहज हुने हो। म चाहिँ एउटा वास्तविक विदेश बसाइ चाहिँ कस्तो हुन्छ कफी मेकरमा भन्ने चाहिँ एक्सप्लोरिङ गर्नु खोजेँ हो मैले चाहिँ। र मैले चाहिँ अब 4.5 वर्षदेखि चाहिँ सर्भाइभ गरिरहेको छु साउदी अरेबियामा कफी मेकर काममा। अहिले चाहिँ अब मेरो चाहिँ अब ड्युटी गर्ने ठाउँदेखि रुम चाहिँ 20 मिनटको बाटो फरक छ। अहिले चाहिँ हावा एकदम धेरै आइरहेको छ है त। यस्तो खतरा हावा आएको छ कि यो हावामा चाहिँ म बोल्न चाहिनँ। अब हल्का यतापट्टिबाट हिसाबले चाहिँ बोल्न मिल्छ है त। मेरो चाहिँ अब ड्युटी गर्ने ठाउँ र बस्ने ठाउँ चाहिँ अलिकति फरक छ, टाढो टाढो छ, 20 मिनटको फरक छ। त्यो बाटो बिचको ग्याप चाहिँ म हिँड्दै जाँदै आउँदै गर्छु प्रायः। र त्यो टाइममा चाहिँ म समय मिल्छ र मैले चाहिँ अब भ्लगिङ गरिराखेको छु। र मैले चाहिँ अब खास वास्तविक भ्लग गर्नु भनेको चाहिँ प्रायः अब विदेश आइसकेपछि मान्छेहरूले विभिन्न किसिमको चाहिँ अब विभिन्न किसिमको समस्याबाट चाहिँ मान्छेहरूले चाहिँ अब फेस गर्नुपर्ने हुन्छ। र वास्तवमा त्यो समस्या होइन, त्यो भनेको एउटा समय हो। त्यो समय चाहिँ हामीले सर्भाइभ गर्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा यो इन्सपिरेसन भिडियो है त। अब यहाँ पहिला एउटा घाँस पनि थिएन होइन, अहिले चाहिँ अब यस्तो छ कि ग्राउन्डै हरियो भइसक्यो पानीले गर्दाखेरि। धेरैमा धेरै अब यो हप्ता दिनसम्मको हो। अझै पानी आए, पानी अब लगभग सकियो, अब पानी आउँदैन। पानी आएछ भने चाहिँ यतातिर यस्तो हुँदो रहेछ। यही बाटो है त। पछि अब म यहीँबाट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै डे बाई डे गर्दै यो फेरि अब सुक्खा हुन्छ यो। अहिले यही ठाउँ चाहिँ हरियो भइरहेको छ है त, खुल्ला खुल्ला चौर जस्तो भइरहेको छ। तर त्यस्तो खासै विशेष यो समतल मिलेको ठाउँ चाहिँ छैन। यो बस्नको लागि पार्किङ जस्तो भए बनाएको भए चाहिँ त्यस्तो देखिन्थ्यो। तर हेर्दा चाहिँ त्यस्तै देखिन्छ, तर वास्तवमा त्यो चाहिँ छैन। यो वास्तवमा चाहिँ अब यो ढुङ्गा माटो मात्रै छ त्यहाँ थुप्रेको छ, अलिअलि घाँस पलाएर त्यो झार पलाएर त्यस्तो देखिएको हो। यो बस्नको लागि भनेर बनाएको चाहिँ होइन, यो चाहिँ एउटा खाली ठाउँ मात्रै हो है त, बगर। तर पानी आउँदाखेरि यति धेरै मजाले घाँस पलाउँदो रहेछ यहाँ पनि। र अहिले चाहिँ अब रुममा भइन्जेल चाहिँ अब एसी थियो, जाडो थियो, ठिक थियो। अब चाहिँ बाहिर निस्कियो, पुरा गर्मी लाग्यो। अब चाहिँ यस्तो गर्मी भयो अहिले चाहिँ। यति धेरै चाहिँ अब गर्मी हुन्छ है त। यो चाहिँ वास्तविक घाम हो है त। यो चाहिँ अब मैले चस्मा नलाउँदा पनि हुन्छ। तर अलिकति अब यो मैले भ्लग बनाएको कारणले गर्दा अलिकति हेर्नु सकिँदैन मोबाइल, त्यो भएर मैले चाहिँ यो चस्मा लगाएको हो। अलिकति अब यहाँ चाहिँ हावा पनि आउँछ कि एकदम धेरै, त्यो भएकोले गर्दाखेरि चाहिँ यो हावाले गर्दाखेरि चाहिँ मैले लगाएको है त। यो हावामा चाहिँ के हुन्छ भनेदेखि अब मरुभूमि मरुभूमि हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम धेरै हावा सँगसँगै माटो र बालुवाहरू आउने हुन्छ। त्यो भएर चाहिँ मैले यसलाई चाहिँ आफ्नो सेफको लागि चाहिँ लगाएको है त। होइन नि त।
Like,
Like, share, subscribe.
Like, share,
आयो।
Like,
Like, share, subscribe. माफी हार, माफी हार, माफी हार, माफी हार। Spiderman.
Spiderman.
Spiderman. Like, share. यो बच्चाहरू अब जहाँको पनि हुन्छ, अलिअलि चाहिँ मिल्दो रहेछ यिनीहरूको बिहेभियर चाहिँ। अलिकति अब फरक देशको मान्छे थाहा भयो भने हल्का जिस्किने हुने हुन्छ। यिनीहरूको अब बाबाआमा छैन, बाबाआमा भयो भने आउँदैन थियो। अलिकति अब आउट अफ कन्ट्रोल हुन्छ भनौँ न यिनीहरूलाई। अहिले चाहिँ अब तापक्रम चाहिँ मैले अघि हेरेको थिएँ, 35 रहेछ। लगभग लगभग गर्मी हुन थालिहाल्यो अब चाहिँ। वास्तविक गर्मी चाहिँ यस्तो हुन्छ नि त साउदीको। लगभग मेरो अब 20 मिनटको बाटो हो, 10 मिनट पनि भएको छैन, पुरा शरीर तातो भइसक्यो। अब यस्तो तातो छ तापक्रम बाहिरको। मौसम यति तातो हुन्छ है त साउदी अरेबियाको। त्यो भएर चाहिँ अलिकति अब गल्फ कन्ट्रीहरूमा चाहिँ अलिकति गाह्रो हुने भनेको यही है, मान्छेहरूलाई अलिकति अब धर्म फरक हुन्छ, यहाँको भौगोलिक बनावट एकदमै धेरै फरक हुन्छ। यस्तो तातो हुन्छ कि। यो चाहिँ मेरो अब सधैँ ड्युटी जाने आउने बाटो है त। यो तरिकाको हुन्छ है त बाटो चाहिँ। यो हेर्दा चाहिँ अब पुरै हरियाली देखिन्छ, तर पनि यो एकदम गर्मी छ यार। तातो हावा चलेको गर्दाखेरि। यो मेरो चाहिँ अब यो सबैको लागि चाहिँ अब यो हुँदैन, मेरो भिडियो चाहिँ सबैको लागि हेर्नको लागि चाहिँ। विशेष मैले चाहिँ अब हामीले दैनिक कसरी सर्भाइभ गरिन्छ भन्ने किसिमको मात्रै मैले एक्सप्लोर गर्नु खोजेको हो। लगभग अब चाहिँ पल्लो त्यो पारिपट्टिकोमा चाहिँ घाँस धेरै पलाउँदैन, यहाँ चाहिँ नपलाउँदो रहेछ। यहाँ चाहिँ पहिल्यै पलाइसकेको थियो, तर हल्का यता यहाँ चाहिँ समय लाग्दो रहेछ। उताकोमा चाहिँ प्रायः छिटो पलाउँदो रहेछ, यहाँ पलाउँदै छैन। पहिला मरिसकेको थियो। र हामीले चाहिँ यसरी सर्भाइभ गरिन्छ त विदेशमा चाहिँ। अब लगभग लगभग विदेश बस्नेहरू चाहिँ अब गल्फ कन्ट्रीतिर चाहिँ यही खालको हुन्छ है त वातावरण चाहिँ। अलिअलि ठाउँ फरक होला, भूगोल फरक होला, तर यहाँको वातावरण चाहिँ यस्तो हुन्छ है त प्रायः। विशेष चाहिँ अब गर्मी हुने गर्छ धेरै। एकदमै धेरै गर्मी हुन्छ। यो चाहिँ अब भित्रको बाटो भएकोले गर्दाखेरि गाडीहरू चाहिँ खासै हुन्न के अरे यतातिर चाहिँ। बाहिरपट्टिको तर पर हाइवे बाटोमा चाहिँ धेरै हुन्छ है त। म चाहिँ अब यो बाहिरी बाटोमा चाहिँ धेरै हावा धुलोहरू आउँछ, त्यो भएर चाहिँ म प्रायः भित्री बाटोमा मात्रै हिँड्छु है त। भित्री बाटोमा चाहिँ अलिक वातावरण राम्रो छ यहाँको, अनि भित्रकोमा अलिक खासै बिजी हुँदैन, खाली खाली हुन्छ। तर बाटो चाहिँ राम्रै छ है, पुरै पिच छ, स्पेसल नै छ बाटो चाहिँ, नराम्रो चाहिँ छैन। त्यो खास विशेष बस्तीको लागि हो। आज म खासै कम बोलिरहेको छु किनभने हावा धेरै चलिरहेको छ, त्यो भएकोले गर्दाखेरि चाहिँ आवाज आउँदैन नि त, त्यो भएर चाहिँ मैले अलिक कम कम बोलिरहेको छु है त। यस्तो खतरा हावा आउँछ कि हावा आयो भनेदेखि एकहोरो हावा आउँछ, त्यो भएकोले गर्दाखेरि चाहिँ म प्रायः एकहोरो हावा भएको चाहिँ म प्रायः एकपट्टि मात्रै प्रेसर आउँछ, त्यो भएर चाहिँ म खासै गर्दिनँ। लास्टै गर्मी छ। यो हावा आउँदाखेरि चाहिँ कति बोलेको बुझिँदैन नि त, त्यो भएर चाहिँ मैले कति हावाको आएको आएको बेला बोलेको छैन। लगभग लगभग अबको आजको 12 मिनट भइसकेछ समय। आजको लागि चाहिँ अब लगभग लगभग मेरो सकिन लाग्यो है त, किनभनेदेखि मेरो 12देखि 15 मिनटसम्म गरेर मात्रै हुन्छ प्रायः। अब चाहिँ बन्द गर्नुपर्ने हुन्छ।